बालेन शाह बिरुद्ध देशैभरि जाहेरी, भर्खरै मकवानपुरमा पनि जाहेरी परेको छ र प्रहरीले बुझेन। काठमाडौँमा पनि दुईवटा युवराज सफलले र अखिलका क्रान्तिकारीका युवा सङ्घले मुद्दा दिएका छन् र केपी शर्मा ओलीलाई र रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नुपर्छ भनेर जेनजी टिम अगाडि बढेको छ र उहाँहरूले सडकबाटै देखाइदिन पनि भनिरहेको छ। दर्शकहरू, अहिलेको यो ओमप्रकाश अर्यालको सरकारले र सुशीला कार्कीको सरकारले खासै सफलता पाउन सकेन र सफलता दिएको छैन। जेनजीका लिडर सुदन गुरुङ र बालेनमाथि यसरी मुद्दा परेको छ भने मङ्गल थापाहरू जस्ता व्यक्तिहरू केपी शर्मा ओलीलाई छोयो भने सडकमा घिसारिदिन्छौँ भनेर चेतावनी पनि दिइरहेका छन्। दर्शकहरू, केपी ओली साँच्चीकै यो देशको महानायक जुन भ्रष्टाचार दोस्रो हिटलर जस्तै भनेर जेनजीले आरोप लगाइरहेको छ, किनभने 78 जनालाई गोली ताकी ताकी टाउको टाउकोमा हानेको दृश्य तेस्रो 24 गतेले देखाइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिका ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकहरू, हमासमा विपिन जोशी पनि सफलै रहेको भन्ने पनि आएको छ र अहिले जेनजी र अनार सबैबीच आमने सामने कडा भिडन्त भइरहेको छ। मङ्गल थापा पनि एक्सनमा उत्रिसकेका छन् र अहिलेको सरकार नामुख भएर चुप्प लागेर बसिरहेको छ। छानबिन समिति बनाउने, छानबिन समितिले काम गर्छ भनिरहेको छैन, खासै काम गरेको पनि देख्दैन। र अब सुशीला कार्की सरकारलाई पनि सडकमै घिसार्ने जेनजीले देखाइसकेका छन्। जेनजीले सडकबाटै देखाउँछौँ भनेर चुनौती पनि दिइसकेका छन्। यो भने कस्तो र प्रतिक्रिया पनि दिँदै जानु होला दर्शकहरू। र यसरी बाढी पहिरोले गर्दा पनि धेरैको जनधनको क्षति भएको कारणले अब सरकारले के कस्तो राहत गर्दैछ, राहत पाउँदैछ। उनीहरूको घरमा शोकमग्न भएको छ। अहिलेको दसैँ तिहार पनि खासै राम्रो देखिँदैन दर्शकहरू, निराशाजनक भएको छ। र शोभा पाठकले महेश बस्नेतलाई पनि उजुरी दिएकी छन् र थप प्रमाण ल्याउन पनि अदालतले माग गरेको छ। दर्शकहरू, यस्तो कसले लाग्दो चाहिँ अब नेपालमा के हुँदैछ, अब नेपालको घर छैन, अब यो विदेशको हातमा पर्छ जस्तो छ र विदेशी चलखेल भएको भन्ने पनि छ। बालेन शाह पर्दा पछाडि लुकेर उस्काइरहेका र कुनै पनि काम गरेको छैनन् भन्ने पनि आरोप लागिरहेको छ। प्रचण्डदेखि लिएर नै ठुला ठुला नेताहरू अब बाइकट गर्नुपर्छ भन्ने पनि छ र ज्योति मगरले प्रतिष्ठानलाई पनि चुनौती दिइरहेकी छन्। प्रतिष्ठानको सम्बन्धी छानबिन हुन्छ कि हुँदैन, प्रोग्रामको नाममा लुटेर चलिरहेको छ भनेको छ र हेरटेका पनि चलाइरहेका छन्। दर्शकहरू हेर्नुहोस् यो दृश्य। तपाईँहरू आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजसम्म लुटिरहेका यी लुटेराहरूलाई पनि तपाईँको धारणा के छ? अहिलेको यो नक्कली सरकार बनिरहेको छ। जेनजीको रगतको आलमाथि टेकेर कुनै पनि काम गरिरहेको छैन। मृतकका परिवारको अझै सातो आएको छैन। घाइतेहरूको घाउमा अझै मलम लागेको छैन। पक्कै पनि दर्शकहरू, thanks for watching this video. बाँकी तपाईँको नजरमा।